पूर्वाधार, समृद्ध केराबारी हाम्रो आधार, हाम्रो स्लोगनका साथ ऐतिहासिक रूपमा यो केराबारी गाउँपालिकाको पाँचौं गाउँसभा आज सुरुवात हुन गइरहेको छ। सम्पूर्ण हाम्रा अतिथिज्यूहरू, सभासदज्यूहरू सबैलाई हलभित्र प्रवेश गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। ऐतिहासिक पाँचौं गाउँसभाको औपचारिक शुभारम्भतिर जुटिरहेका छौँ। त्यसैले अब सबै आदरणीय उपस्थित सबै अतिथिगण, सभासदज्यूहरूको ध्यान आकर्षण गराउँदछु। हलभित्र प्रवेश गरिदिन हुनका लागि हार्दिक अनुरोध छ। हामीलाई समय सन्दर्भले छोडिसकेको छ। 1 घन्टा 15 मिनट ढिलोमा भइरहेको हुनाले अब हामी औपचारिक पाँचौं गाउँसभाको सुरुवाततर्फ हाम्रो सन्दर्भलाई अघि बढाउन गइरहेको कुरा पनि विनम्र अनुरोध गर्दछु। आज पहिलो दिनको कार्यसूची अनुसार हामी पहिलो सेसनको समुद्घाटन समारोहमा अघि बढ्दैछौँ। अब यस कार्यक्रमलाई ऐतिहासिक पाँचौं गाउँसभालाई औपचारिक रूपमा शुभारम्भ गर्नको लागि पाँचौं गाउँसभाको यो उद्घाटन सत्रको औपचारिक रूपमा सञ्चालन गर्न अध्यक्षताको आसन गरिदिन हुनका लागि केराबारी गाउँपालिकाका अध्यक्ष श्री रोहित बहादुर कार्कीज्यूलाई अध्यक्षको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी गाउँ समिति केराबारीका प्रमुख वा प्रतिनिधि प्रमुख श्री इन्द्रप्रसाद पौडेल वा प्रतिनिधि अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी सम्पूर्ण सभासदज्यूहरूलाई आसन ग्रहणको लागि आमन्त्रण गरिएको छ र सबै अतिथिज्यूहरूलाई, सबै सभासदज्यूहरूलाई ब्याज माला प्रदान गरिदिन हुनका लागि मैले अघि अनुरोध गरिसकेको हुनाले हामी ब्याज माला प्रदान गर्ने क्रममा रहेका छौँ। छिटो सकिदिनका लागि म अनुरोध गर्दछु। राष्ट्रपतिको सम्मान जनाउनको लागि हामी सबै यथास्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिन हुनका लागि सबैलाई अनुरोध गर्दछु। राष्ट्रिय गानपछि शहीदहरूको सम्मानमा, ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूको सम्मानमा 1 मिनेट मौन धारण गर्ने कार्यक्रम रहेको हुनाले पुनः यथास्थितिमा उठेर सरिक भइदिनको लागि हार्दिक अनुरोध छ। अब केराबारी गाउँपालिकाको पाँचौं गाउँसभाको औपचारिक रूपमा पानसमा बत्ती बालेर समुद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा प्रमुख अतिथि श्री माननीय श्री उपेन्द्र प्रसाद घिमिरेज्यूलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिन हुनको लागि हार्दिक अनुरोध छ। हाम्रो औपचारिक रूपमा पाँचौं गाउँसभाको समुद्घाटन सम्पन्न भएको छ। अब हाम्रा आदरणीय प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण पाँचौं सभा सदस्यज्यूहरूलाई स्वागत गरिदिन हुन केराबारी गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 10 का वडा अध्यक्ष श्री जङ्गराज खवासज्यूलाई स्वागत मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद। केराबारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित महानुभावहरू, हामीले केराबारी गाउँपालिकाको सभा गरिरहँदा सुरु सुरुमा हामीले पुरानो गाविस र जिल्ला विकासको अभ्यास गऱ्यौँ। हामीले त्यस पछाडि नेपाल सरकार लगायतका अन्य सङ्घ संस्थाहरूले हामीलाई तालिम गोष्ठी सेमिनार गर्दै जाँदा आज हामी आफै सरकारको प्रत्याभूति हुने गरी परिवर्तित तरिकाले गाउँसभा सञ्चालन गर्ने निर्णयमा पुगेका थियौँ। तथापि यो चोटिलाई हामी पुरानै शैलीबाट अगाडि बढिरहेका छौँ। त्यसमा हामीले केही सुधारहरू गरेका छौँ। हिजो हामी विधेयकहरू प्रस्तुत गरिरहँदा एउटा 2 घन्टा 4 घन्टामा 5वटा 6वटा विधेयक पास गर्थ्यौँ। त्यो हामीलाई चाहिँ केही कुराहरू जानकारी नभएर र केही कुराहरू समयको अभावले त्यसरी पनि हामी अगाडि बढेका थियौँ। तर आज हामी सबै सभासदहरूलाई समयभित्रै हामीले विधेयकहरू, मस्यौदा विधेयकहरू चाहिँ सभासदहरूको हात हातमा पुर्याएका छौँ। कतिपय दुर्गमताका कारणले ढिलो पाउनुभयो होला, तथापि यहाँ आएर दिने विधेयकहरू हामीले तपाईँहरूको वडामा र गाउँमै पठाइसकेको र यो हिउँदे सभा चाहिँ विशेष गरी विधेयक समेत सभा भएको हुनाले पनि हामीले अलिकति बढी समय विधेयकलाई दिएका छौँ। ऐन कानुन नबनाइकन गरिएका कामहरू बेरुजु आउने, पछि समस्या हुने भएको हुनाले सबैले आफ्नो कानुन बनाएर कानुनको परिधिभित्र रहेर कार्यपालिका सञ्चालन गर्नुपर्ने, गाउँपालिका सञ्चालन गर्नुपर्ने भएको हुनाले यो सभालाई हामीले विधेयक सभामा बढी महत्त्व दिएका छौँ र केही हामीले संशोधित बजेटहरू पनि यो सभा मार्फत पेस गर्ने र स्वीकृत गराउने कार्यविधि हाम्रो तयार हुन्छ होला। अध्यक्षज्यूले आफ्नो कार्यविधि आफ्नो उमा राख्नुहुन्छ र यहाँहरूको समयको उपस्थिति र सबैको उपस्थिति भएको छ आज। यस मानेमा केराबारी गाउँपालिका खुसी पनि छ।
कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेको हुनाले केराबारी गाउँपालिकाका आदरणीय उपाध्यक्ष श्री शान्ति कुमारी लिम्बू भुजेलज्यूलाई केराबारी गाउँ पाँचौं गाउँ सभामा पेश हुने संशोधित नीति तथा कार्यक्रमको प्रस्तुति गरिदिन हुनका लागि हार्दिक हार्दिक आमन्त्रण गर्दछु।
यस गौरवपूर्ण अवसरमा सर्वप्रथम नेपाली नागरिकहरूको स्वतन्त्रता तथा अमन चयन प्राप्तिका लागि विभिन्न कालखण्डमा आफ्नो प्राण आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते र बेपत्ता नागरिकहरूप्रति पनि सम्मान प्रकट गर्दछु। राजनैतिक सामाजिक परिवर्तनका नेतृत्वदायी भूमिका निर्वाह गर्ने सबै अग्रजहरूप्रति आदरभाव प्रकट गर्दछु। स्थानीय सरकारको पाँचौं गाउँ सभामा नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न पाउँदा गौरवान्वित भएको छु। गाउँवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको विश्वास, भरोसा र आशा अपेक्षालाई सार्थकता तथा पूर्णता दिन सिङ्गो गाउँपालिका प्रयत्नशील रहेको र 5 वर्षभित्रमा सोचे बमोजिम उल्लेखनीय उपलब्धि हात पर्नेमा विश्वस्त गराउन चाहन्छु। सीमित साधन स्रोतको अधिकतम परिचालन गरी विकास प्रयासलाई सार्थकता दिने क्रममा अहोरात्र लागि परिएको हुँदा सम्पूर्णमा रचनात्मक सुझाव, सकारात्मक सोच राखी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गाउँसभाका सदस्य तथा अतिथि महानुभावहरू, यस गाउँपालिकाको दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य र उद्देश्य ध्येय बमोजिम रहेको छ। सोचमा कृषि पर्यटन सहितको पूर्ण पूर्वाधार समृद्ध केराबारी हाम्रो आधार। लक्ष्य केराबारी गाउँपालिकाको दिगो रूपमा भौतिक, सामाजिक, आर्थिक विकास गर्दै प्रत्येक नागरिकको सार्वजनिक सेवामा पहुँच अभिवृद्धि गरिनेछ। उद्देश्य दीर्घकालीन रूपमा पूर्वाधार विकासमा जोड दिइनेछ। आर्थिक समृद्धिका लागि स्वरोजगारमूलक कार्यक्रम मार्फत आत्मनिर्भर बनाउनेतर्फ विशेष पहल गरिनेछ। आधुनिक कृषि प्रणालीको विकास गरी कृषि सेवा केन्द्रको स्थापना, कृषि उपजको बजारीकरण तथा विस्तार मार्फत गरिबी न्यूनीकरणमा जोड दिइनेछ। कृषि, पशुपालन, वन तथा वातावरणका क्षेत्रमा उत्पादन वृद्धि, आय स्तरमा सुधार तथा स्वरोजगार सिर्जना हुने कार्यक्रमहरू अगाडि बढाइनेछ। युवा लक्षित गाई पालन, बाख्रा पालन, बङ्गुर तथा कुखुरा फार्म सुदृढीकरणमा विशेष जोड दिइनेछ। लैङ्गिक नीति निर्माण गरी लैङ्गिक समानता सुनिश्चितता गरिनेछ। पर्यटन प्रवर्धनका लागि पर्यटकीय क्षेत्रको गुरु योजना बनाई पर्यटन क्षेत्रको प्रवर्धन, सम्वर्धन एवं प्रवर्धन गरिनेछ। याङशिलाको उत्तरी चिउरी भन्ज्याङलाई सालक एवं जैविक विविधता संरक्षण क्षेत्रको रूपमा स्थापित गराइनेछ। स्थानीय तहका हरेक क्षेत्रमा पारदर्शी र सुशासनको प्रतिभूति दिलाउन सूचना प्रणालीको उचित कार्यान्वयन गरिनेछ। समय अनुकूल शिक्षा प्रणालीमा बालमैत्री शिक्षण सिकाइ गुणस्तर वृद्धि गर्न विशेष ध्यान दिइनेछ। अर्थपूर्ण बाल सहभागिता, बालमैत्री स्थानीय शासन हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ प्रत्येक वडालाई बालमैत्री बनाइनेछ। खेलकुद विकासको लागि दीर्घकालीन रूपमा अगाडि बढाउन पूर्वाधार एवं संस्थागत विकास गरिनेछ। स्वच्छ खानेपानीको पहुँच अभिवृद्धिका लागि उपभोक्ता समितिहरू एकीकृत गरी रणनीतिक योजनाका साथ दीर्घकालीन स्रोत व्यवस्थापनमा ध्यान पुर्याइनेछ। गाउँपालिकाको रणनीतिक योजनाबद्ध रूपले स्रोत साधनहरूको उचित सङ्कलन र परिचालन गरिनेछ। गाउँपालिका क्षेत्रमा सञ्चालित योजना तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई सशक्त बनाइनेछ। विषालु सर्पको उच्च जोखिम रहेको यस क्षेत्रमा सर्पदंश उपचार सेवा केन्द्र प्रभावकारी रूपमा सञ्चालन गरिएको छ र सर्पको टोकाइबाट हुने मानवीय क्षतिलाई न्यूनीकरण गरिनेछ। गम्भीर प्रकृतिका रोग एवं आगलागी तथा अति विपदमा परेका व्यक्तिहरूलाई राहत प्रदान गर्न विशेष ध्यान दिइनेछ। निर्धारित मापदण्ड अनुसार भवन निर्माण आचार संहिता लागू गरिनेछ। प्राकृतिक प्रकोप तथा विपदबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न विपद व्यवस्थापन कोष परिचालन गरिनेछ। जडीबुटी उत्पादन लगायत अन्य विकास निर्माणका कार्यमा सामुदायिक वन उपभोक्ता समितिहरूलाई विकास साझेदारको रूपमा अगाडि बढाइनेछ। चुरे क्षेत्रको संरक्षण र विकासको साथै नदीजन्य पदार्थ आइई भएका खोला क्षेत्र बाहेक उत्खनन तथा घाटगति गर्न रोक लगाइनेछ। आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन केराबारी स्वास्थ्य चौकीलाई अस्पतालको रूपमा सञ्चालन गर्नका लागि आवश्यक व्यवस्था पहल गरिनेछ। आवधिक योजना, मध्यकालीन खर्च संरचना तथा क्षेत्रगत योजनाका आधारमा वार्षिक योजना तर्जुमा गरिनेछ। वडा नम्बर 3, 8, 10 तथा वडा नम्बर 5, 6, 7 कालोपत्रे सडक आवश्यक प्रबन्ध मिलाई निर्माण गरिनेछ। जनसहभागितामा आधारित विकास व्यवस्थापन गरिनेछ। साझेदारी कार्यक्रमलाई प्राथमिकता दिइनेछ। पहाडी क्षेत्रमा ट्र्याक ओपन तथा सडकलाई स्तरोन्नत गरिनेछ। वर्तमान सहकारी नीति अनुसार पालिकाभित्रका सहकारीहरूलाई क्रियाशील बनाइनेछ। प्रदेश सरकारबाट स्थापना हुन लागेको प्राविधिक शिक्षालयलाई आवश्यक पर्ने जग्गा दाताहरूबाट ग्रहण गरी सोको आसपासमा रहेका ऐलानी प्रति जग्गा समेत समावेश गरी प्रयोगमा ल्याइनेछ। ऊर्जातर्फ लघु तथा साना जलविद्युत आयोजना र स्थानीय सरकारहरूको सहकार्यमा सञ्चालन गर्न प्रोत्साहन दिइनेछ। वैकल्पिक ऊर्जालाई प्रोत्साहन गरिनेछ। ग्रामीण विद्युतीकरणको विस्तार गरिनेछ। एइपिसीको साझेदारीमा सुधारिएको चुलो निर्माण गरिनेछ। विद्युत महसुल सङ्कलन केन्द्र स्थापित गरिनेछ। सञ्चार सबै वडामा आधारभूत सञ्चार सुविधा पुर्याइनेछ। विद्युतीय सुशासनमा जोड दिइनेछ। पालिकाका अन्य आवश्यक स्थान केराबारी 1 पाटी, केराबारी 2 सिंहदेवी, केराबारी 6 बिबिरेमा टेलिफोन टावरको स्थापना गर्न पहल गरिनेछ। खानेपानी छरिएर रहेका टुक्रे खानेपानी योजनाहरू मच्छिन्द्र खानेपानी, शुभ खानेपानी, कुवापानी र सिर्जना एकीकृत गरिएको छ। त्यस्तै अन्य वडाहरूमा रहेका टुक्रे खानेपानी योजनालाई समेत एकीकृत गरी दीर्घकालीन व्यवस्थापन गरिनेछ।
सुरक्षित खानेपानीको लागि एक घर एक धारा नीति अवलम्बन गरिनेछ। खानेपानी मुहान संरक्षण तथा भूमिगत खानेपानी योजनालाई प्राथमिकता दिइनेछ र स्वच्छ खानेपानीमा जनताको पहुँच बढाइनेछ। पर्यटन, आन्तरिक तथा बाह्य पर्यटनको लागि पर्यटन क्षेत्रको प्रचार प्रसार गरिनेछ। पर्यटन पूर्वाधार विकासमा जोड गरिनेछ। कला संस्कृति झल्कने सङ्ग्रहालयको संरक्षण तथा प्रवर्धन गरिनेछ। पर्यटन विकासको लागि गुरु योजना निर्माण गरिनेछ। जेफाले तोपथुम्की, शिव पार्वती गुफा, सप्तकन्या गुफा, ध्वजे डाँडा क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा रूपान्तरण गर्न DPR तयार गरी सङ्घ तथा प्रदेश सरकारको सहयोग तथा साझेदारीमा योजना सञ्चालन गर्ने आवश्यक प्रबन्ध मिलाइनेछ। उद्योग तथा वाणिज्य, कृषि बजार सङ्कलन केन्द्र तथा पशु चौपाया बिक्री बजार केन्द्र व्यवस्थित गरिनेछ। स्थानीय उद्योग धन्दा तथा व्यापारलाई प्रवर्धन गरिनेछ र उद्यमशीलताको प्रवर्धन गरिनेछ। सामाजिक विकासका नीतिहरू। शिक्षामा यस गाउँपालिकाका सामुदायिक विद्यालयहरूमा प्रतिस्पर्धी शिक्षा नीति अङ्गीकार गर्दै कक्षा 1 देखि क्रमशः अङ्ग्रेजी माध्यमबाट कक्षा सुरु गर्ने र त्यस्ता विद्यालयलाई विशेष अनुदान दिइनेछ। विद्यालयमा योजना छनौट गर्दा बालमैत्री शैक्षिक कार्यक्रमलाई प्राथमिकता दिइनेछ। बालबालिकाहरूलाई सामुदायिक विद्यालयमा आकर्षित गराउन आवश्यक खेल सामग्री तथा दिवा खाजाको व्यवस्थापन गरिनेछ। बाल विकास केन्द्रका सहयोगी कार्यकर्ता तथा विद्यालयका कर्मचारीहरूलाई प्रोत्साहन सुविधा उपलब्ध गराई सेवामा लाग्न अभिप्रेरित गरिनेछ।
सर्वप्रथम चाहिँ शुभकामना मन्तव्य राखिदिन हुन खदम क्याम्पसका क्याम्पस प्रमुख श्री टेकबहादुर थपलिया सरलाई म हार्दिक आमन्त्रण गर्दछु।
भर्खरै हामीले केराबारीको यो पाँचौं अधिवेशनमा अथवा यो सभामा उपाध्यक्षज्यूबाट आफ्नो गाउँपालिकाको अथवा स्थानीय सरकारको एउटा हामीले नीति तथा कार्यक्रम प्रष्ट सुन्ने मौका पायौँ। कार्यक्रम खास गरी यो कार्यक्रम हाम्रो यो अधिवेशन हिउँदे अधिवेशन हो र यो अधिवेशनमा धेरै आर्थिक कुराहरू, धेरै विकास निर्माणका कुराहरू भन्दा पनि नीति नियम र कानुनका कुराहरूलाई बढी व्यापक रूपमा यहाँहरूले छलफल गर्नुपर्ने हुन्छ र कतिपय काम विकासका काम गर्दै जाँदा र अब यसलाई नीतिगत र कार्यान्वयन रूपमा लाँदा सबै कुराहरूलाई यस अधिवेशनबाट थप व्यवस्थित गर्ने अधिवेशन भएको हुनाले सम्पूर्ण उपस्थित सभासदज्यूहरूले महत्त्वपूर्ण भूमिका रहनेछ र रहनुपर्छ। किनभने कतिपय ठाउँमा काम गर्दा गर्दै पनि हाम्रो देशमा के देखिएको छ भने कतिपय तहहरूमा, स्थानीय तहहरूमा चाहिँ बेरुजीका कुराहरू आएका छन्। काम भएको छ तर बेरुजी आएको के छ भन्दा नियम कानुनको प्रक्रिया नपुगेको कारणले गर्दा त्यही प्रक्रिया पुर्याउने, त्यही हामीले चाहिँ आर्थिक वर्ष 76-77 को बजेट र कार्यक्रमलाई चाहिँ बढी व्यवस्थित गर्ने उद्देश्यले पनि यो अधिवेशन भएको हुनाले यहाँहरूले यसमा गम्भीरतापूर्वक सिङ्गो केराबारीको लक्ष्य हासिल गर्ने तर्फ यहाँहरूको भूमिका रहनेछ। अन्त्यमा यहाँ यो परिषदले अथवा यो हाम्रो सभाले आगामी दिनहरूमा चाहिँ केराबारीको उन्नति र प्रगतिमा विशेष यहाँहरूको पहल रहनेछ र कतिपय यो अधिवेशनमा यस सभामा कानुनहरू अथवा पारित हुन नसके पनि यस सभाबाट कार्यविधिको आधारमा बाँकी रहेका कानुनका पक्षहरूलाई चाहिँ कार्यविधिको आधारमा लागू गर्ने हिसाबले पनि यहाँहरूले सभाबाट पास गर्नुभयो भने कार्यविधिको आधारमा पनि सबै कानुन नभए पनि कार्यविधिको आधारमा पनि धेरै कार्यक्रमहरू, विकास कार्यक्रमहरू सञ्चालन हुने भएको हुनाले यहाँतर्फ पनि यहाँहरूको ध्यान जाओस् भन्दै दुई शब्द बोल्ने मौका दिएकोमा म आयोजक निकायलाई धन्यवाद दिँदै म यहीँबाट बिदा लिन्छु। धन्यवाद।
उपस्थित राजनीतिक दलको तर्फबाट संक्षिप्त सारगर्भित शुभकामना मन्तव्यका लागि समाजवादी पार्टीका श्री योगराज राईज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
हामी यस केराबारी गाउँपालिकाको उत्तरी क्षेत्र अथवा गाउँमा जानलाई असजिलो हुने हुनाले बाटाघाटालाई महत्त्वपूर्ण रूपमै राख्नुपर्ने हुन्छ। त्यसो भनिरहन पनि यहाँनिर चाहिँ स्वरोजगारी, युवा स्वरोजगारको कुरोहरू यहाँ आएको रहेछ। त्यसमा हामीले त्यति महत्त्वपूर्ण तरिकाले र गम्भीर तरिकाले चाहिँ हामीले ध्यान गएन कि भन्ने मलाई महसुस लागेको छ। किनभने यस केराबारीमा आफ्नै खालको एउटा उद्योग धन्दा, ठुलो उद्योग धन्दा नभए पनि सानोतिनो जस्तै मैले यहाँनिर उपस्थित सबै महिला सदस्यज्यूहरूलाई देखिरहेको छु, उहाँहरूले एक किसिमको बुनेको साडी लाउनु भएको छ, यो घरेलु स्तरमै बुनेको साडीहरू लाउनु भएको छ। वार्ड सदस्यहरूले अहिले टोपी लाउनु भएको छ, त्यो पनि हाम्रो घरेलु उत्पादन नै हो। र यो गाउँपालिकाले त्यस्तो खालको उद्योग धन्दा चाहिँ व्यवस्थित गर्न अथवा खोल्न सक्यो भने स्वरोजगार बेरोजगारीहरूको अलिक हल हुने अवस्था पनि हुन्छ भन्ने कुरो हुन्छ। र एउटा साथीले भनेको कुरो मैले सम्झेँ, हामीले ठुल्ठुला टावर बनाउँछौँ, ठुल्ठुला बाटा बनाउँछौँ, त्यो बाटोमा हिँड्नलाई हामीले पैसा तिर्नको लागि, गाडी भाडा तिर्नको लागि, त्यो टावरमा चढ्नको लागि फेरि पनि यो देशको युवाहरू विदेशमा पलायन हुन नपरोस्, यही क्षेत्रमा कहाँ उद्योग धन्दाहरूमा काम गरेर आर्थिक आय आर्जन गरेर त्यो टावरमा चढ्न पाओस् भन्ने धारणा चाहिँ मैले पनि महसुस गरेको छु। त्यसै र यो उद्योग धन्दालाई चाहिँ अलिक जोड दिनुपर्छ कि भन्ने मलाई लागेको छ। अर्को कुरो सहरी विकासको कुरो आयो। सहरी विकास योजना अन्तर्गत हामीले यो बजारलाई व्यवस्थित गराउनुपर्छ भन्ने कुरो चाहिँ अब अपरिहार्य छ। त्यसो भन्दा भन्दै पनि हाम्रो यो केराबारी बजार क्षेत्रमा यो मदन भण्डारीको राजमार्गको एउटा हाउगुजीले तर्साएको छ। यस विषयमा अब यो अधिवेशनमा गम्भीर रूपले छलफल होस् भन्ने चाहन्छु। गाउँसभामा गम्भीर साथ उठाइदिनुहुन्छ भन्ने आशा गरेको छु। र घर पनि बनाउनेको पनि कति मापदण्डमा किटान साथ पछि 10 वर्ष 15 वर्ष यो बाटो ठुलो भइन्जेल नभत्किने गरी नै एउटा मापदण्ड बनाएर नक्सा पास गरिदिनुहोस्, यहीँबाट बाटो आउँछ भने, होइन भने त्यस्ता साथीहरूलाई पनि अन्यलमा नपारिदिनु होला भनेर अनुरोध गर्दै म बिदा माग्न चाहन्छु। र अन्तमा यो गाउँसभा सफल होस् भन्ने कामना शुभकामना सहित म यहाँदेखि बिदा हुन चाहन्छु। धन्यवाद।
अब राजनीतिक दल, आदरणीय राजनीतिक दलहरूको तर्फबाट संक्षिप्त सारगर्भित शुभकामना मन्तव्यका लागि नेपाली काङ्ग्रेस पार्टी गाउँ समिति केराबारीका सभापति श्री प्रकाश बस्नेतज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
आज हामी यस गाउँ सभामा धेरै विषयहरूमा कार्यान्वयनको पक्षमा आएका छौँ, उपस्थित भएका छौँ, नियम नीतिका कुराहरू पास गर्नेछौँ र यहाँबाट पास भएर गएपछि हामी विकास निर्माणमा एकजुट भएर लाग्नेछौँ। आज केराबारीका जनताले जुन आशा र भरोसाका साथ यहाँहरूलाई यो ठाउँमा उभ्याउनु भएको छ, यो निराशा नहुने तरिकाले यहाँले आफ्नो समय पूर्ण रूपमा जनताका लागि सुम्पिनुहुनेछ भन्ने आशा हामीले लिएका छौँ। हामी केराबारीमा पहाड र खोला नालाले गर्दा चिरा चिरामा बाँडिएर छरिएर रहेका छौँ। यो चिरा चिरामा रहेका जनतालाई एक ठाउँमा एउटा ढिक्कामा राख्नका लागि यहाँहरूको समय खर्चियोस् भन्न पनि म चाहन्छु। आज हामी खदमको पुल, फलुवाको पुल धेरै वर्षदेखि चर्चामा आएको छ। मलाई लाग्छ अब चाँडै नै यस पुलको शिलान्यास पनि हुन्छ र विभिन्न वार्डहरू जोड्ने पुलहरू, पुलेसाहरू निर्माणका काम अगाडि बढेका छन् र ती कामहरूको राम्रोसँग समीक्षा गरेर यहाँहरूले जनतालाई प्रभावकारी रूपमा उहाँहरूलाई चित्त बुझाउने हिसाबले लागि पर्नुहुनेछ र ती कामहरू सम्पन्न गर्नका निमित्त यहाँहरूको समय खर्चिनेछ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र आज विशेष गरेर यहाँ योजनाका कुराहरू आएका छन्, नियम नीतिका कुराहरू आएका छन् र नीति तथा कार्यक्रममा हाम्रा गाउँपालिका उपाध्यक्षज्यूले धेरै कुराहरू यहाँ राख्नु भएको छ र विशेष गरेर राजनीतिक तर्फबाट र म नेपाली काङ्ग्रेसको तर्फबाट यहाँहरूलाई के भन्न चाहन्छु भने विशेष गरेर नियम नीतिका कुरा नीतिमा मात्रै लेखेर हुँदैन, यसलाई कार्यान्वयनको पक्षमा यहाँले के कति बजेटहरू छुट्याउनु भएको छ, यसलाई छुट्याएका बजेटलाई सार्थकता, यसलाई पूर्णता गर्नका निमित्त यहाँहरू लाग्नुहुनेछ भन्न म चाहन्छु। विशेष गरेर यहाँ म धेरै कुरा राख्न चाहदिनँ। हामी शिक्षाका कुरा गरौँ। शिक्षा आज केराबारीमा धेरै तल झरिसकेको छ। हाम्रा विद्यार्थीहरूले ल्याउने परिणाममा एकदम न्यूनीकरण भएको छ। यसको विषयमा गाउँपालिकाले अनुगमन बढाएर त्यो शिक्षाको क्षेत्रमा अलिकति अग्रता जाओस् भन्न पनि म चाहन्छु। अरू पर्यटनको विषयमा अहिलेसम्म जति पैसा छुटिएको छ यसको प्रभावकारी कार्यान्वयन भएको हामीले पाएका छैनौँ। यस विषयमा पनि अलिक बजेट गाउँपालिकाले सक्दैन भने प्रदेश र केन्द्रसँग पनि समन्वय गरेर बजेटहरू हालोस् भन्न म चाहन्छु। र विशेष गरेर केराबारीमा हाम्रा चौथो गाउँसभामा प्रतिनिधि सभा घनश्याम खतिवडाज्यूले भन्नुभएको थियो, म त्यो आज कुरो यहाँ राख्छु। उहाँ आज आउनुभएको रहेन रहेछ। कम्तीमा केराबारीको ढल निकासका निमित्त उहाँले 2 करोड 50 लाख रुपियाँ पैसा छुट्याएको भन्नुभएको थियो। त्यो पैसा कहाँ आएको छ, आएको छ भने त्यसको कार्यान्वयन कहिलेदेखि हुन्छ, यसको पनि हामी राजनीतिक दल यहाँ उपस्थित महानुभावहरूलाई जानकारी दिनुहुनेछ भन्ने पूर्ण विश्वास राख्दै र विशेष गरेर यो गाउँसभाले वार्षिक कार्यक्रममा अलिक जोड दिएर लागोस् भन्ने शुभकामना दिँदै र यो कार्यक्रमको पनि सफलताको शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। जय नेपाल।
शुभकामना मन्तव्यका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा गाउँ कमिटी केराबारीका अध्यक्ष श्री राम कार्कीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
यो गाउँसभामा आज राजनीतिक दलको तर्फबाट यहाँहरूले यो शुभकामना व्यक्त गर्ने एउटा अवसर दिनुभयो। यसको लागि म सर्वप्रथम त गाउँपालिकालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। निश्चय पनि यो गाउँसभामा उपाध्यक्षज्यूले सिलसिलेवार रूपमा अत्यन्तै सटिक रूपमा योजनाहरू प्रस्तुत गर्नुभएको छ र ती योजनाहरूलाई हेर्दाखेरि अत्यन्तै राम्रो ढङ्गले अत्यन्तै जनताका चाहना अनुरूपकै योजनाहरू प्रस्तुत भएका छन् भन्ने त्यो महसुस भएको छ। तथापि अघि राजनीतिक सहकर्मी मित्रले उठाउनुभयो यो कृषि र पर्यटनको यो आधारलाई हामीले मानिरहँदाखेरि हामीले कृषिलाई उत्पादनमा हामीले जोड दियौँ, तर बजारीकरणमा हामीले जोड अलि दिन सकिरहेका छैनौँ कि भन्ने त्यो महसुस भएको छ। निश्चय पनि हामी यो यस गाउँपालिकामा लगभग 90% भन्दा बढी कृषक नै छौँ र यसलाई ध्यानमा राखेर कृषकहरूले उत्पादन गरेका उपजहरूलाई बजारीकरणको लागि गाउँपालिकाले ध्यान दिन सक्यो भने निश्चय पनि यहाँको जनताको जनजीवन चाहिँ माथि उठ्नलाई यसले टेवा पुर्याउँछ भन्ने लाग्छ। नेपालमा संविधान बन्दै गर्दाखेरि पनि आम जनतासँग सुझाव सङ्कलन गरिएको थियो। संविधानमा कस्ता कस्ता विषयहरूलाई समावेश गर्ने भनेर आम जनतासँग सुझावहरू लिएर मात्रै नेपालको संविधान जारी भएको छ। अहिले हाम्रो नजिकै प्रदेशको राजधानी छ। प्रदेश सरकारले पनि विधेयकहरू, ऐनहरू बनाउँदै गर्दाखेरि सरकारवाला निकायहरूसँग दुई पटक तीन पटकसम्म छलफल गरेको हामीले देखिरहेका छौँ, त्यसमा सहभागी पनि भइरहेका छौँ। भने हामीले यो गाउँपालिकामा बनाउने विधेयक मलाई लाग्छ जनप्रतिनिधिहरूसँग पनि यो जिरो ड्राफ्टको विषयमा राखेर छलफल भएन होला। अध्ययनको निमित्त हप्ता दिन अगाडि ड्राफ्टहरू उपलब्ध गराइएको छ भन्ने बुझ्छु मैले। अब कतिले अध्ययन गरेर आउनु भएको छ, कति त्यसमा विज्ञ हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा होला। तर सरकारवाला निकायहरूसँग सबैसँग राखेको भए यसले यहाँहरूलाई अझै टेवा पुग्ने थियो, अझै यो समृद्ध हुने थियो। मैले यति मात्रै आग्रह गर्न चाहेँ।
हाम्रो गाउँपालिका भौगोलिक विकटताहरू पनि छन्, त्यो विविधतालाई हामीले आत्मसात गर्दै राज्यको पुनर्संरचना हुँदाखेरि हामीले यो नयाँ संरचनामा जाँदै गर्दाखेरि पनि कतिपय ठाउँमा हाम्रा रिजर्भेसन सहितका चाहिँ यो गाउँपालिका हाम्रो बनेको छ। तपाईँ हामीलाई धेरैलाई थाहा छ, केराबारी गाउँपालिकाको वार्ड नम्बर 9 एउटा त्यस्तो वार्ड थियो जसले त्यतिखेर यहाँको सबै राजनीतिक दलहरूलाई राखेर त्यो वार्ड जनसङ्ख्याको हिसाबले पनि धेरै छ, भौगोलिक पनि त्यसमा अलिकति विकटताहरू छन्, त्यसकारण त्यसलाई दुईटा वार्ड बनाइन्छ भने शर्त राखेर त्यो शर्तसहित मात्रै यो गाउँपालिकामा समाहित भएको हो। तपाईँ हामी धेरैलाई विदितै छ भन्ने लाग्छ कि हामीले गाउँपालिकाले यहाँ सबै 10वटा वार्डका वडाध्यक्षज्यूहरू हुनुहुन्छ, तसर्थ म यो विषय राख्न उपयुक्त हुन्छ भन्ने ठानेर राख्न गइरहेको छु। टोल विकास समितिहरू निर्माण भएका छन् सबै वार्डमा, तर सबै टोल विकास समितिमा हुनेले गुनासो के गरिराख्नु भएको छ भने योजना बनाउँदा टोल विकाससँग छलफल हुँदैन, कार्यक्रम दिँदा टोल विकाससँग कुनै छलफल पनि हुँदैन, नाम मात्रका टोल विकास समितिहरू बनिरहेका छन् भन्ने गुनासोहरू आइरहेको छ। तसर्थ आगामी दिनमा यहाँहरूको त्यता पनि ध्यान जाओस्। टोल विकासलाई नाम मात्रको टोल विकास नबनाइने गरी त्यसले साँच्चै काम गर्ने गरेको र साँच्चै विकास निर्माणका कामहरूसँग जुट्ने गरेको त्यो टोल विकास समितिहरू बनुन्, म त्यो यहाँलाई अनुरोध गर्न चाहन्छु। यसरी नै यहाँहरूले योजना आफै बनाउनुहुन्छ, कार्यक्रम आफै आफै गर्नुहुन्छ र अनुगमन पनि आफै गर्नुहुन्छ। यो पनि अलि विधिसम्मत ढङ्गले मिलिरहेको छैन कि भन्ने त्यो लागिरहेको छ कतिपय अवस्थाहरूमा। र त्यो अनुगमन गर्दाखेरि नागरिक समाज र पत्रकारहरूलाई पनि अनिवार्य सहभागिता गराइनुपर्छ। त्यसले पारदर्शितालाई बढाउँछ, जनताको विश्वास पनि त्यसले जित्न सक्छ। यहाँहरू आफूले मात्रै अनुगमन गरिरहँदाखेरि त्यसले जनताको विश्वास जित्न सकिरहेको हामीले बुझिरहेका छैनौँ। बाहिरबाट हेर्दाखेरि जनतामा निराशा बढिरहेको छ। करको दायरा मात्रै बढ्यो, सेवा सुविधाको दायरा बढेन भन्ने छ। त्यसरी नै हामीले छुट्याएको सिलिङ बजेटको कुरा गर्दाखेरि त्यो वार्डमै फरफरक हुने व्यवस्था गाउँपालिकाले यो गाउँसभाले गरोस्, त्यो खालको नियमावली बनाएको छैन भनेदेखि प्रत्येक वार्डका जनताहरू सानो सानो कामको लागि पनि गाउँपालिकामा आउनुपर्ने, उपभोक्ता समितिहरूले कामै गर्न नसक्ने अवस्थामा पुर्याइँदैछ। त्यो अनुभूति भइरहेको छ। हिजोको भन्दा आज यति धेरै जनप्रतिनिधि हाम्रो बिचमा छौँ। प्रत्येक वार्डबाट 5 जना जनप्रतिनिधि छौँ। के ती 5 जना जनप्रतिनिधिहरू जनताको विश्वास नजितेर आएका हुन् त? यो प्रश्न चिन्ह खडा भएको छ। गाउँपालिकाले केन्द्रीकृत किन गरिराख्न खोजिरहेको छ? प्रश्न उठ्छ। हरेक कुरालाई केन्द्रीकृत गरिनु हुँदैन। विकेन्द्रीकरण होस् भनेर राज्य चाहिँ पुनर्संरचना भयो, 3टा तहमा आयो, सङ्घीय, सङ्घ, प्रदेश र स्थानीय तह। तर स्थानीय तहमा आउँदा हिजो गाविसको अधिकार जति पनि फेरि तल वार्डमा नदिएर केन्द्रीकरण हामीले गरिरहेको त्यो अनुभूति भइरहेको छ। यो केन्द्रीकरण भन्दा पनि यसलाई विकेन्द्रीकरणमा यहाँले ध्यान दिनु पर्यो। त्यहीँको वडाध्यक्षलाई, त्यहीँको जनप्रतिनिधिलाई जिम्मेवार बनाएर त्यहाँ भएका कार्यक्रमहरूको अनुगमन त्यहीँबाट गर्ने गरी, त्यहीँबाट फरफरक हुने गरी जनतालाई सुविधा दिनु पर्यो। त्यसो भयो भने मात्रै जनताले एउटा चाहिँ सुविधा पाएको अनुभूति गर्नेछन्।
अब यसै गरी पाँचौं गाउँ सभाका उद्घाटन सत्रका आकर्षक व्यक्तित्व, आजका प्रमुख अतिथि माननीय श्री उपेन्द्र प्रसाद घिमिरेज्यूलाई गाउँ सभालाई विशेष सम्बोधनसहित शुभकामना मन्तव्य राखिदिन हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
पाँचौं गाउँसभा सफलतापूर्वक सम्पन्न होस्। यहाँहरूले जे योजना बनाउनु भएको छ, जे नीति तथा कार्यक्रम बनाउनु भएको छ, अत्यन्त सान्दर्भिक छ। यी विषयहरूमा यहाँहरूले अत्यन्त अझ गहन छलफल र सुझाव यो परिषद मार्फत परिषद सदस्यज्यूहरूले गाउँसभा मार्फत सदस्यज्यूहरूले दिनुहुनेछ र त्यसलाई आफूले बनाएका योजना बमोजिम यहाँहरूले निर्णय गर्ने र कार्यान्वयनको पाटोमा पनि त्यसरी नै जानुहुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। मैले यो नीति तथा कार्यक्रम अघि हाम्रो उपाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको छ। नीति तथा कार्यक्रममा आएका धेरै विषयहरू अत्यन्त महत्त्वपूर्ण छन्। अघि हाम्रा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, यो नीति तथा कार्यक्रममा भएका कुराहरूलाई हामीले बढाउनु पर्ने कानुनहरूको अभावको कारणले हो कि माथिल्लो निकायको अथवा प्रदेश सरकारले केन्द्रीय सरकारले गर्नुपर्ने सहयोगहरूको अभावको कारण हो कि कर्मचारी साथीहरूले गर्नुपर्ने सहयोगको अभावको कारण हो कि जनप्रतिनिधि साथीहरूले के अरे गर्नुपर्ने कामको अभावको कारण हो, ती कुराहरू पनि अलिकति समीक्षा तपाईँहरूले यो सभाहरू मार्फत गर्ने गर्नुहोस्। थोरै त्यो समीक्षा विगतमा आजसम्म भएका कामहरूको समीक्षा हामीले गऱ्यौँ भने आजसम्म यसो गरिएको थियो, यहाँनिर त्रुटि भएछ, यसलाई यसरी लिएर जाने भन्न सकिने कुरा पनि म यो सभा मार्फत राख्न चाहन्छु। विशेष गरी हिउँदे अधिवेशन भनेको के अरे यो चाहिँ हिउँदे अधिवेशनहरू चाहिँ विधेयक निर्माण गर्ने, कानुन बनाउने र कानुन ऐन नियमावली निर्देशिकाहरू मार्फत जनताको सेवा दिने थलो चाहिँ यो हिउँदे अधिवेशन। हामीले वर्षमा दुईटा अधिवेशन गर्नुपर्छ भनेर हाम्रो चाहिँ संविधानले व्यवस्था अथवा ऐनले नियमावलीले हामीलाई व्यवस्था गरेको छ। सोही बमोजिम हामी हिउँदे अधिवेशनमा विधेयकहरूलाई अगाडि ल्याउने र बर्खे अधिवेशनमा योजनाहरूलाई विशेष गरी प्राथमिकताका साथ अगाडि बढाउने गरी हाम्रो नीति तथा कार्यक्रमहरू लिएर आइरहेछ। त्यसैले सरकारको नीति पनि त्यही छ। त्यसैले मैले आज संविधानको किताब यहाँहरूको अगाडि देखाउन मात्र लिएर पनि आएको छु। यति सानो एउटा संविधानको किताब, जो यो संविधानको किताब यति सानो किताबले यो राज्यको आमूल परिवर्तन गर्ने, तल गाउँदेखि नगरदेखि प्रदेशदेखि केन्द्रसम्मका सारा तमाम काम कारबाहीहरू, मौलिक हकका विषयहरू, राज्यका निर्देशक सिद्धान्तका कुराहरू, हामी स्थानीय पालिकाहरू सञ्चालन गर्ने विधि, परराष्ट्र नीति, मुद्रा, आर्थिक उन्नति, सामाजिक उन्नति, सामाजिक न्याय, सुशासनयुक्त समाज, यी सारा कुराको तमाम निर्णय गरेर निर्माण गरेर जानुपर्ने जिम्मेवारी हामीलाई दिएको यही सानो किताबले हो। मैले आज यो परिषदमा यहाँहरूलाई यो किताब किन देखाइरहेको छु भन्दा यो परिषद, यो किताबको केही स्थानीय पालिका पनि हामी यही किताब मार्फत बनेका छौँ। यसको धारा 57, धारा 221, 222, 223, 224, 225, 226, 227 र अन्य धाराहरूमा पनि हाम्रो स्थानीय तहको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको कार्य सम्पादनको विषय पनि यसैमा उल्लेख भएको छ। र अनुसूची यी संविधानका धाराहरू सहित यो किताबमा जम्मा 308वटा धारा छन्। यसमध्ये हामी 4-5वटा धारामा अनुबन्धित भएर स्थानीय पालिकाहरूले ऐन नियमहरू बनाइरहेका छन्। र हामीलाई अहिले दुविधा, मैले के कुरामा यहाँहरूलाई चाहिँ अलिकति फोकस गर्न खोजिरहेको छु भने केही दुविधाहरू चाहिँ केन्द्रले कानुन बनाएर हामीले बनाउन पाइरहेका छैनौँ, प्रदेशले कानुन बनाएन र हामीले बनाइरहेका छैनौँ भन्ने खालको केही केही गाउँपालिकाका साथीहरूको चाहिँ कुरा सुन्यो। तथापि मोरङका धेरै पालिकाहरूले धेरै ऐनहरू बनाइसक्नु भएको रहेछ। मैले त्यो ऐनहरूको पनि केही साथीहरूसँग बनाएका ऐनहरूको अध्ययन पनि गरेँ र हामीले स्थानीय सरकार सञ्चालनका लागि संविधानको अनुसूची 8 ले हामीलाई जम्मा 22वटा अधिकारका चाहिँ विषयहरू दिएको छ। 22वटा विषयमा हामीले कानुन बनाउन सक्छौँ। ती 22वटा विषयमा कानुन बनाउँदाखेरि हामीले 35वटा कानुन बनाउने हुने रहेछ र ती 35वटा कानुनलाई हामीले कानुनलाई चुस्त दुरुस्त व्यवहारिक जनताको बिचमा जान सक्ने बनायौँ भने नियमावलीहरू कम बन्ने रहेछन्, तर तोके बमोजिम हुनेछ भनेर स्पष्टता ऐनमा गर्न सकिएन भने नियमावलीहरू, निर्देशनहरू, निर्देशिकाहरू बढी बन्ने रहेछन्। त्यस कारणले मैले यहाँ अनुभवी प्रशासकीय अधिकृत हुनुहुन्छ, यहाँको गाउँपालिकाको अध्यक्षज्यू अनुभवी हुनुहुन्छ, उपाध्यक्षज्यू अनुभवी हुनुहुन्छ, अध्ययन गर्नुभएको छ, वार्ड अध्यक्षज्यूहरूले पनि विशेष अध्ययन गर्नुभएको छ र म उहाँहरूलाई धन्यवाद दिँदै यो ऐनहरू बनाउने सन्दर्भमा विशेष गरी यहाँहरूले बुद्धि पुर्याउनुपर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। यदि तपाईँहरूले अहिले प्र्याक्टिसमा एक दुईवटा पालिकाले, पाल्पाको एउटा पालिकाले, मदन पोखरा, दाङको एउटा पालिकाले केही प्र्याक्टिसहरू गरेको छ। विश्वमा अरू अरूतिर अहिले हाम्रो यो संविधानले हाम्रो सङ्घीयतालाई मजबुत गर्नका लागि जे अभ्यास हामी अहिले गरिरहेका छौँ भन्ने गरिएको छ। 2 वर्ष 3 वर्ष निर्वाचन भएर भएको आइसक्यो, हामी सङ्क्रमणकालीन अवस्थामा छौँ भन्न अब हामीले पाउँदैनौँ। हामी जनप्रतिनिधिहरूले हामीले यसलाई अध्ययन गर्नु पर्यो। वार्ड सदस्यज्यूहरूले पनि यो संविधानको बुँदा बुँदा दफा दफा आफ्नो अधिकारको सूचीहरू, अधिकारको के के बनाउन सकिन्छ भन्ने कुरा अध्ययन गर्नु पर्यो। ब्राह्मणहरूले गायत्री मन्त्र कण्ठ बनाएर राखेका हुन्छन्। हाम्रो चाहिँ गुरुहरूले हाम्रो के अरे गुम्बामा पढ्ने के अरे उसमा तपाईँको बौद्धिस्टहरूले चाहिँ उहाँहरूको मन्त्रको कण्ठ बनाएर राखेको हुन्छ। हाम्रो मुन्धुम चढाउने लिम्बू परिवारका, राई परिवारका साथीहरूले थुतुरी वेद भन्नुहुन्छ, उहाँहरूको मुखैको वेद कण्ठ बनाउनुहुन्छ। एउटा फेदाङमाले चाहिँ 2 घन्टा 3 घन्टासम्म फलाक्न सक्छ। तर हामीले लेखिएको यो किताबमा के छ, हामीले अनुसूचीका तपाईँको चाहिँ 8मा व्यवस्था भएका कुन कुन विषयहरू चाहिँ हामीले कानुन बनाउनु पर्ने भन्ने कुरा हामी परिषदका सदस्यज्यूहरूले थाहा पाएनौँ भने, जानेनौँ भने, बुझेनौँ भने र त्यसलाई अङ्गीकार गर्न सकेनौँ भने हाम्रो गाउँपालिकाहरू नै फेलियर हुने रहेछ। त्यस कारणले मैले यसलाई फोकस अलिकति गर्न खोजेको कुरा के हो भने, तपाईँहरूले बनाएको कानुन, तपाईँलाई दिएको 22वटा अधिकारका सूची अनुसूची 8मा भएको संविधानका धाराहरूले व्यवस्था गरेको 57, 214, 221 देखि 27सम्म यी धाराहरूले व्यवस्था गरेका ऐनहरू तपाईँहरूले बनाउँदाखेरि अनुसूचीमा लेखेका कुराहरू 22वटा बुँदाहरूमा लेखेका कुराहरूको ऐन बनाउँदाखेरि तपाईँहरूलाई अरू कुनै ऐनसँग, केन्द्रको ऐनसँग वा प्रदेशको ऐनसँग बाध्यको हकमा खारेज हुनेछ। मैले बाध्यको हकमा खारेज हुन्छ, अन्यथा लागू हुनेछ। र यदि तपाईँलाई जानाजान कसैले तपाईँको अधिकार सूचीमा भएको विषयमा जानाजान कसैले त्यो चाहिँ बुँदाहरू ल्याएर बजाउँछ र तपाईँ चाहिँ स्ट्रङ हुनुहुन्छ भने तपाईँहरू अदालत जानुपर्छ। संवैधानिक अदालतको व्यवस्था यो उसमा चाहिँ संविधानमा गरिएको छ। मैले यो अदालत जानुपर्ने विषय किन उठाइरहेको छु भने हाम्रो स्थानीय पालिका भनेको यो सरकारको सङ्घीय व्यवस्थाको सबभन्दा दह्रो आधार, सबभन्दा दह्रो पिल्लर स्थानीय पालिका हो। केही केही सङ्घबाट पनि प्रदेशबाट पनि स्थानीय पालिकालाई मजबुत बनाउने कुरामा केही गडबडी भएको छ। म यहाँहरूको बिचमा आज उभिएर बोल्न चाहन्छु। कानुन बनाउने कुरामा भएको छ। हामीले पटक पटक त्यो सङ्घीयता के अरे उसमा चाहिँ हामीले भन्यौँ। मैले एउटा उदाहरण दृष्टान्त तपाईँहरूलाई भनौँ। कानुन बनाउँदाखेरि स्थानीय पालिकालाई जिम्मेवार बनाउनुपर्छ। हामी यो सडक र पुललाई हामी 2 वर्षभित्रमा केराबारीलाई चाहिँ जोड्ने र उत्तर दक्षिणका सडकहरू हामीले अहिले भर्खरै तल सुन्दर हरैचाको बाँसबाडीदेखि चिउरी भन्ज्याङ हुँदै ओखरेसम्मको सडकलाई अहिले डिपिआर गर्ने टोली सायद आइसक्यो होला अथवा आउँदैछ। भर्खर मैले पनि अस्ति चाहिँ आजभन्दा 5 दिन 7 दिन अगाडिदेखि तुरुन्त मान्छे पठाइहाल्ने भन्ने कुरा भएको थियो। त्यहाँको वार्ड अध्यक्षसँग सम्पर्क हुन पाएको छैन। र हामी ओल्लो बाटो मलाई भर्खरै अस्ति चाहिँ हाम्रो सिंहदेवीमा जाँदा सङ्घीय मान्यले चाहिँ भन्नुभएको छ लेटाङमा 3 करोड र केराबारीमा 3 करोड पैसा मैले चाहिँ सडकको लागि पैसा हालेको छु भन्नु। कुन सडक भनेर मैले सोधिनँ, भर्खर सोध्न पनि भ्याएको छैन। त्यस कारण कुन सडकलाई 3 करोड पैसा आएछ मैले अस्तिलाई भन्नुभयो होला भनेर भनेको उहाँलाई मलाई पनि भन्नुभएको छैन भन्नुभयो। तर त्यो 3-3 करोड विशेष अनुदानको पैसा अहिले चाहिँ दुइटै पालिकामा आउनुपर्ने हो, किनभने लेटाङमा आएर चाहिँ ठेक्का त्यो सडक कार्यालय सङ्घीय सडकले चाहिँ ठेक्का लगाउने प्रक्रियामा गएपछि आउँछ होला भन्ने कुरा छ। अर्को चाहिँ एउटा अलिकति दुविधा भएको बाटोमा आउँदा आउँदै हामीले चाहिँ सुन्ने गरेको कुरा के छ भने मुख्यमन्त्री ग्रामीण सडक कार्यक्रम जो 70 र 30%, 70 र 20 होइन हजुर, 70 20 70 30 को त्यो चाहिँ बहुवर्षे भन्दा पनि के अरे 70% चाहिँ नि प्रदेशले हाल्ने, 30% चाहिँ गाउँपालिकाले हाल्ने गरेको एउटा कार्यक्रम बनाएर हामीले चाहिँ सबै निर्वाचन क्षेत्रमा एउटा एउटा, तर मेरो त मोरङै भए पनि यो चाहिँ दुर्गम ठाउँ जस्तो छ, केराबारीमा एउटा लेटाङलाई एउटा दिनु पर्यो भनेर रिक्वेस्ट गर्दा गर्दा एउटा चाहिँ अध्यक्षज्यूसँग उपाध्यक्षसँग सबैसँग सल्लाह गरेर भलुवादेखि बेलचौरीदेखि भलुवा हुँदै लाखसम्मको सडक एउटा र बुधबारे फणनीको बुधबारेदेखि राजारानीसम्मको सडक एउटा गरेर दुईवटा सडकको ठेक्का लागिसक्यो। तर त्यहाँ चाहिँ 500-600 मिटर मात्रै जम्मा काम बाटो बन्ने भयो भन्ने हल्ला आइरहेछ। र अब आगामी वर्षमा हामी त्यसलाई अझ 8-10 करोड 10 किलोमिटरभन्दा साना छोटा तर अत्यन्त महत्त्वपूर्ण सडकहरू, जनघनत्व भएका, जनघनत्वको चाहिँ चापले भ्याउने खालका सडकहरूलाई चाहिँ गर्ने भन्ने प्रदेशले निर्णय गरेको थियो। सोही बमोजिम त्यो काम हुँदै गरेको र आगामी वर्ष हामी 77-78 त्यो काम सक्ने गरी भर्सक नसके पनि अलिअलि बाँकी रहने गरी योजना बजेट विनियोजन कुरो हुने कुरा म यो परिषद यो सभा मार्फत जानकारी पनि गराउन चाहन्छु। अहिले हामी यो स्थानीय पालिकालाई चाहिँ यो विकास निर्माण सँगसँगै वन व्यवस्थापनको काममा स्थानीय पालिकासँग संविधानले पनि धेरै कुरा बोलेको र छैन, कानुनहरू पनि पुरानै कानुन मार्फत चलिरहेको र वन चाहिँ नि केही हाम्रा सामुदायिक वनका साथीहरू पनि र केही चाहिँ नि कर्मचारी साथीहरूको पनि बदमासीको कारणले वनको चाहिँ वनका कर्मचारी साथीहरू भन्छु मैले विशेष गरी, र यो वैज्ञानिक वन व्यवस्थापनको नामबाट जङ्गल तहस नहस गर्ने काम भइरहेको छ। यसको म जहिले पनि विरोधमा छु। र जङ्गलमा अब गाउँपालिका नगरपालिकाले पनि जङ्गलमा अलिकति चाहिँ कानुनी रूपमा तपाईँहरूको प्राकृतिक स्रोत वनसँग वातावरण, पर्यावरण, वन्यजन्तु संरक्षण काममा चाहिँ तपाईँहरूले पनि कानुन बनाउन पाउने भएको हुनाले त्योतिर पनि तपाईँहरू ध्यान लाग्नुहोस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। मैले यी कुराहरू सँगसँगै मैले साथीहरूको बिचमा धेरै कुराहरू अहिले भर्खरै भएका योजनाका कामहरू प्रदेशको माननीयले को तर्फबाट 1 करोडको योजना सानातिना ठाकठुक योजनाहरू हामीले केही दिएका छौँ, ठाउँ ठाउँमा दिएका छौँ। समय पनि धेरै गइसक्यो, हामीलाई हिँड्न पनि हतार छ साथीहरूलाई, खाजा चाहिँ 2 बजे खाने भनेर हजुरले भन्दै हुनुहुन्थ्यो, करिब करिब झन्डै झन्डै 30-35 मिनट भइसकेछ। त्यस कारणले आज हामी यो कानुन बनाउने विधेयकहरू प्रस्तुत गर्ने र कानुन बनाएर स्थानीय पालिकाले आफ्ना जनतालाई समृद्ध बनाउने, सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानको एउटा इँटा चाहिँ केराबारी गाउँपालिकाबाट लाग्ने सन्दर्भमा चाहिँ हामी गाउँ परिषद गरिरहेका छौँ। यहाँहरूलाई उत्तरोत्तर प्रगतिको कामना।
धन्यवाद सभाका आदरणीय सचिवज्यू। केराबारी गाउँपालिकाको पाँचौं सभाका प्रमुख अतिथि एवं माननीय सांसद उपेन्द्र घिमिरेज्यू, यस सभाका उपाध्यक्षदेखि लिएर सम्पूर्ण सभासदज्यूहरू, राजनीतिक दलका नेतागणज्यूहरू, क्याम्पस प्रमुखज्यू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तित्वहरू, यो सभालाई सम्पन्न गर्न प्रमुख प्रशासकीय अधिकृत सभाका सचिवदेखि तल्लो दर्जा अथवा तल्लो पदसम्म रहेर काम गर्ने आदरणीय कर्मचारी मित्रहरू, हामी पाँचौं सभाको पहिलो सत्रमा छौँ। माननीय सांसदज्यूले प्रमुख अतिथिको भूमिका र आफ्नो विचार व्यक्त गरिसक्नु भएको छ। म उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत सम्मान पनि गर्न चाहन्छु। पाँचौं सभाको पहिलो सत्रलाई समापन गर्न हामी लागिरहेका छौँ। यो सभा गर्ने अवसरहरू हामी निर्वाचित हुने जुन अवसर हामीले पायौँ र यो अहिलेको वर्तमान राजनीतिक अवस्थालाई हामीले स्थानीय तहको ढङ्गबाट डोर्याउने अवसर पाएका छौँ। यो अवसर प्रदान गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति पनि म सम्मान गर्न चाहन्छु यो सभाबाट। आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू अहिले मृगौला प्रत्यारोपण जस्तो आफ्नै भूमिमा प्रत्यारोपण गरेर स्वास्थ्य स्थितिको अवस्थामा अस्पतालमा हुनुहुन्छ। उहाँको स्वास्थ्य शीघ्र लाभको यो सभाबाट कामना पनि गर्न चाहन्छु। तपाईँ हामी जस्तै जनप्रतिनिधिको हैसियतले उहाँले यो सिङ्गो मुलुकलाई हाँक्नुपर्नेछ र यो जननिर्वाचित सम्माननीय प्रधानमन्त्री आफ्नो कार्यकालमा चाँडै फर्किनुहोस् भन्ने सभाबाट म सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुनः स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। हामीसँग पहिलो सत्रमा उपाध्यक्षज्यूले तपाईहरूका बीचमा नीति कार्यक्रमहरू प्रमुख अतिथिसहित विभिन्न राजनीतिक दलका साथीहरूको नेतृत्वमा प्रस्तुत गर्नुभएको छ। यसका बारेमा हामी दोस्रो सभामा छलफल तथा यसलाई पारित गर्नेछौँ। सँगसँगै हिउँदे अधिवेशन भए पनि नीति तथा कार्यक्रम र हाम्रा विधेयक तथा ऐनका कुराको छलफल हुने भए पनि हामीसँग आन्तरिक स्रोतबाट आएको बजेटलाई केही वडा अध्यक्षज्यूहरूको वडा सभा भेला अथवा मिटिङ बैठक र कार्यपालिकाको बैठकबाट केही बजेटहरू यो आर्थिक वर्षको जेठ वसन्तभित्र सम्पन्न गर्ने गरी हामीले छुट्याइएको संशोधित बजेट छ। त्यसको बारेमा पनि दोस्रो सभामा उपाध्यक्षज्यूले प्रस्तुत गरिसकेपछि त्यसलाई हामी कार्यान्वयनको लागि पास गर्नुपर्ने भएको हुनाले हामी दोस्रो सभा 1 घन्टा अथवा 45 मिनट पछाडि हामी बस्ने कुरा सम्मान्य सभासदज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। अध्यक्षको नाताले हाम्रा नीति कार्यक्रम, हाम्रा संशोधित बजेटसँगै केही हामी बीचमा विधेयकहरू पनि पास गर्नुपर्नेछ अथवा छलफलको विषय बनाउनु पर्नेछ र यसलाई कार्यान्वयनको निम्ति यो सभाबाट निर्णयार्थ लिनुपर्ने भएको छ। त्यसका निम्ति आजको कार्यतालिकामा पुगेन भने तपाईहरूसँग कार्यतालिका छलफल र आवश्यक चाहिँ विचार विमर्शका आधारमा समयहरू पनि प्रदान गर्दै जाने भन्ने कुरा हामीले नीति तथा लक्ष्य लिएका छौँ। त्यो कुरा जानकारी गराउँदै आदरणीय आजको प्रमुख अतिथिज्यू उपस्थित हुनुभएको छ। प्रमुख अतिथिज्यू लगायत सभामा सम्मानित रूपमा उपस्थित हुने सभासदहरूलाई पाँचौं सभाको म चाहिँ धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हाम्रा राजनीतिक दलका साथीहरूको सुझाव आएको छ, उहाँहरूको सुझावलाई हाम्रा चाहिँ यस चाहिँ खदम क्याम्पस प्रमुखले सुझावहरू दिन चाहिँ हामीलाई दिनुभएको छ। बाँकी धेरैसँग सुझावहरू लिनुपर्ने थियो, हामीले समयका कारणले र हाम्रो सभा मोडलका कारणले पनि सकेनौँ। सभाभन्दा पहिले नै सूचना सम्प्रेषित गर्ने अथवा परामर्श लिनुपर्ने, सरसल्लाह लिनुपर्ने थियो। हामीले सिक्ने सिक्ने क्रममा हुँदा धेरै कुराहरू छुट गरेको छ। आगामी बजेट असारको आर्थिक बजेट 76-77 को ल्याउँदा र त्यसमा हामी अलिक समयदेखि नै व्यापक छलफल गरेर विधेयक तथा हाम्रा बजेट सम्बन्धमा पनि सरकारवालाहरू, राजनीतिक दलका साथीहरू र विभिन्न पक्षसँग छलफल गरी अगाडि बढ्ने कुराको पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। खास गरेर देशकै एउटा गौरवको आयोजना अथवा मदन मार्गले धेरै कुराहरू हामी बीचमा उथल पुथल गरेको छ। कहिले डेलिगेसनको माध्यमबाट हामी काठमाडौँ पुगेका छौँ, कहिले सरकारवालाका माध्यमबाट गाउँपालिकामा उपस्थित भएर आफ्ना विचारहरू राखेका छौँ, कहिले हाम्रो सरकारवालाको बैठकमा, कहिले मेचीमा बैठक हुन्छ, कहिले हामी लेटाङमा बैठक गरिरहेछौँ, जसको प्रतिनिधित्व केराबारीबाट अध्यक्षको नाताले मनोज खड्काले गर्नुहुन्छ र कहिले सिङ्गो गाउँपालिका यो कुराबाट प्रभावित हुन्छ। हामी यो सभामा, सम्मानित सभामा म अध्यक्षको नाताले र हाम्रो गाउँ कार्यपालिकाको नीति तथा हामीले गरेका निर्णयहरू सम्मानित सभामा सुनाउन चाहन्छु। सबै सभासदज्यूहरूलाई, सबै सदस्यज्यूहरूलाई थाहा छैन होला, हाम्रो निर्णय मदन मार्ग चाँडै बनोस्। हाम्रो निर्णय यो मदन मार्गमा कुनै पनि यो ऊ बहाना नभइकन यदि बजार क्षेत्र भनेर हामी पहिले आन्दोलित थियौँ भने अहिले अन्तिम चरणमा आएर गाउँपालिकाको बैठक निर्णयबाट हामीले प्रदेश सरकार, सङ्घीय सरकार, आयोजना प्रमुख लगायतलाई केराबारी गाउँपालिकाको क्षेत्रमा 20 मिटर चाहिँ मापदण्ड पारी हाम्रो मदन मार्गलाई सुनिश्चितता गरेर लाने हो भने हामी तयार छौँ। होइन भने 20 मिटरभन्दा माथि लानु पर्यो भने आवश्यक मुआवजा तथा केही क्षतिपूर्तिको व्यवस्थापन गरिनुपर्छ भन्ने कुरामा पनि हामी प्रष्ट रूपमा लेखी पठाएका छौँ। त्यतिले पनि पुगेन भने यो बजार क्षेत्रमा ठुलो धनजनको क्षति हुन सक्छ। हाराहारी कम्तीमा केराबारी गाउँपालिकाभित्र 300 देखि 400 घरधुरीहरूमा असर पर्न सक्छ। त्यसो हुनाले 50 मिटरको मापदण्ड 2031मा बनेको सडक ऐन लागू हुने हो भने हामी केराबारी गाउँपालिकाका आदरणीय दाजुभाइ तथा हाम्रो गाउँपालिकाको धारणा भनेको उँधो उँभो उत्तर अथवा दक्षिण वैकल्पिक रूपमा जसरी तपाईँको चाहिँ हाम्रो चाहिँ तिरुगा नगरपालिका गाईघाट अन्य मधुमल्लाबाट दक्षिण जस्ता तर्क भएका केही उँधो र उँभो गरिएका ठाउँहरू पनि हामीले हेर्न पायौँ। त्यसो हुनाले यसको विकल्प खोजिनुहुन्छ भन्ने हाम्रो प्रष्ट धारणा छ। म विशेष गरेर केराबारी गाउँपालिकाका राजनीतिक दलका अध्यक्षज्यूहरूलाई यो डेलिगेसनमा हामीले सहभागी गराएका थियौँ। तपाईँहरूको बिचमा यो कुराहरूको छलफल राजनीतिक दलमा रूपमा भयो भएन। अब राजनीतिक दलका साथीहरूले पनि राजनीतिक दलका बिचमा पनि यो सहकार्यहरू अगाडि बढाउनुहोस्, सूचनालाई कम्तीमा सम्प्रेषण गर्ने र हाम्रो गाउँपालिकाको धारणालाई शङ्का नगरिकन हेरिदिने कुरामा म तपाईँहरूलाई आग्रह अनुरोध गर्दै यो पाँचौं गाउँ सभाको पहिलो सत्रको चाहिँ ओपनिङ सत्रको कार्यक्रम यी समाप्त भएको घोषणा गर्दै सबै साथीहरूलाई खाना हाम्रो खाजाको रूपमा छ, हामीले यसलाई ग्रहण गरिदिनुहुन्छ भन्ने कुराको आग्रह अनुरोध गर्दै यो सभा यहीँ सकिएको म घोषणा गर्छु। धन्यवाद, नमस्ते।